Watching me, they watching me.
Happy Mother's Day.
Thank you.
टिका सिका ढल्काएर दसैँ नै मनाएर भयो क्या हो। ल भाउजू ह्याप्पी मदर्स डे। खै म आमालाई मम्मीलाई ह्याप्पी मदर्स डे भने खै ए तेरो त्यही त नि। नमस्ते सबैजना सन्चै आरामै हुनुहुन्छ होला क्यारे, हामी पनि सबैजना सन्चै आरामै छौँ। त्यसपछि आज मदर्स डेको दिन सबैजना आमाहरूप्रति चाहिँ मेरो मिठो नमन छ यो हाम्रो मदर्स डेको चाहिँ। अनि त्यही आइपुग्नु भयो, ल आउनुहोस् न, आउनुहोस् ल दादा, ल उतै मिलाउँछ है, ल ल आउनुहोस्। ए यता त फेरि डर लाग्दैछ बाटो। अनि हजुरहरूको खास फोन चाहिँ के हो, मैले कुरा बुझ्न नसकेको।
भाउजू
साइलेन्टमा भन्दा पनि स्विच अफै गर्दा चाहिँ बेस्ट हुन्थ्यो होला है। 10 चोटि फोन आएको थियो ल यहाँ मलाई दाइले फोन गरेर म पुग्न लागिसकेँ, निस्केर बस्नु भन्दिनँ है भनेर भन्नुभएको थियो। फोन गरेको फोनै उठाउने, बल्ल बल्ल उठाउनु भएको थियो। किन नउठाउनु भएको त आमा भनेको, ल कामले भयो नि ठिकै हुन्थ्यो, साइलेन्टमा थियो। अनि रमाइलो भयो मामा घर? खै त कोसीले त के पनि मैले त है
मोमो ल्याइदिन्छु मोमो।
ओरियो फ्रुटी तेरो त्यही हो कोसीले होइन त। पहिला कोसीले चाहिँ हेरौँ अनि त्यसपछि खाऊँ ल। आउनु त यहाँ बसौँ, कोसीले सोसीले हेरौँ। कस्तो भयो तेरो मामा घर?
दामी
ए भाथारा
त्यो उता अगाडि सिटमा एक्लै बसेर मामा घर देख्नु त्यही आएको मोमो देखेर अगाडि सरे।
एक्लै बसे? एक्लै भयो त्यहाँ नत्र
अँ एक्लै बसेँ अगाडि।
निदा आयो नि हजुर।
एक्लै बसेर आइस भनेपछि। खै कोसीले हेरौँ के के भयो।
यही हो मोमो हो।
मोमो
त्यही मोमो मात्रै कोसीले
आमाले मासु पठाइदिनु।
मासु
के को मासु?
कुखुराको
कुखुरा मासु बनाएर।
ओलियो
यहाँ आमा के पनि पठाइनु भयो, टपरै पठाइनु भयो।
आइयो ओलियो
आमा आयो क्या आमा।
ए कुखुरा मासु काटेर
बोर्डको
ओलियो ओलियो।
पकाएर पठाइदिनु भएको रहेछ। ल त्यही त,
दुईजना मात्र हामी पाउँछ र
त्यही ड्याडी नबोली म पनि नबोली चुप लाएर रुमको रुममा। त्यही त। अनि त्यसपछि आज मदर्स डेको दिन अब लगाएर चाहिँ ल ह्याप्पी मदर्स डे। बस्नु बस्नु त्यहाँ आची कता पुग्यो पुगेर। यो चाहिँ भर्खरै गएर लिएर आएको मैले चाहिँ के अनि त्यसपछि के अरे कतिखेर आइपुग्नुहुन्छ, कहाँ आइपुग्नु भयो भनेर फोन गरेर गएर बुझौँ भनेको मरिगयो फोन उठाउने अन्त। अनि गएर भर्खर लिएर आएको, यो भर्खरै बनाएको हो ह्याप्पी मदर्स डे भनेर चाहिँ। ल लिनुहोस् ल भाउजू आउनुहोस् तपाईँ नि।
ल मम्मीलाई नि खोइदेऊ है तिमीले।
ल बाल्ने कुराहरू यताउति केही पनि लेखेन के अरे। अनि अब यति काटौँ है ल ल काट्नु त होइन नि त मदर यताले ए ल ल तपाईँ पनि समात्नु आमा पनि समात्नु।
खेल्नु म समाउँछु। एलिस मतलब
ल
झनै काटेर खुवाइदिने होला नि।
काट्नु तपाईँले काट्ने होला नि पहिला,
तैँले काटेर खाने हो नि मर्छ।
म होइन काट्न त आमाले काट्ने होला नि त। ल काट्नु ल ल ह्याप्पी मदर्स डे ताली।
ए thank you भन न।
ल ह्याप्पी मदर्स डे। ल अब काटेर चाहिँ अब तपाईँ खुवाइदिनु न पहिला, मैले खुवाइदिएँ।
होइन, तैँले खाने होइन आमा। अनि बाबुले फेरि मम्मीलाई
ल खानु सबै ल्याउनु भाउजू,
खसाउनु होला के।
ल तपाईँलाई नि। ल ल ह्याप्पी मदर्स डे है त तपाईँहरूलाई। ल ताली ताली ताली।
अब तैँले
बाबु खुवाइदियो खै त, मम्मीलाई खुवाइदियो खै। हात लाग्यो मेरो,
आमा पनि खोजियो।
आमालाई पनि खुवाइदेऊ।
कत्रो त।
हो खाना राम्रो भएर तपाईँहरू त है डन्न। ड्याडी र म खाना पनि खाएनौँ कि, उहाँ पनि फेरि तरकारी मासु छ कि, मासु पकाएर के अरे के गर्ने खाना खाने त भनेर खाना ड्याडी आमा चाहिँ खानु ए हुन्छ हुन्छ त्यही आमा चाहिँ खाऊँ भन्नु पर्छ। हो भात पनि खाएन, भात खाएन क्या।
ल लिएर
ऊ त्यसलाई अब लुकाउनु त्यो यो त मैले उता लानु कि फेरि यो केक त
उता लानेहरू है।
उता।
उता गोर्खा पुऱ्याउँछ कि केक त सबै अब नखाइदिने अब भयो है।
अब राखिदिन्छु म है। पुग्यो पुग्यो है।
यसो अर्जन राखिदिनु होला ल।
ल अब यति खाऊ अनि राखिदिन्छु प्याक गरेर। ल त्यो चाटर।
ल एन्चट ल ल ल ल त फेरि फ्रेस हुन्न त ल, हात मुख धुनु, पानी आएन क्यारे त्यही त। अनि त्यसपछि हामीले खाना पनि खाएनौँ कि फेरि खाना नि अब हुन फेरि अब मासु नै छ, अब ड्याडीकै हातले चाहिँ पकाउनु भएको आज पनि। यहाँ टक्क लाएर चाहिँ यो मासु छ यता यति भाउजू हेरेर गर्नुपर्छ नि तपाईँ नि।
पानी परेर जस्तो लाग्यो आज डर
त्यो मिलाइदिनु त अब के अन्त नि, पानी नै आएन कि फेरि आज यस्तो त्यहाँ पनि पानी छैन कि, त्यो सबै रित्तै छ कि।
जाने पानी छैन।
होइन गाडीमा त होला, त्यसमा रित्तै छ कि। म त्यही अब सबैजना आमाहरूप्रति चाहिँ मेरो है त मिठो के अरे आमा खुवाउने औँसी भन्न चाहन्छु। अनि त्यही अब चाहिँ अब एकछिन यसो बसे जस्तो गरेर चाहिँ अब खानासाना खानु पऱ्यो, भोक पनि लाखा। भात खाने त, अनि भात नखाइकन किन मोमो खाएको त नि फेरि?
भात त म घरमा खाइसक्यो।
मामाघरमा खा भात एउटा खा मोमो नि सर्ट म खान्छु। अचार ल अचार धेरै पिरो छ जस्तो लाग्यो मलाई, पिरो नखाऊ फेरि है। म चाहिँ यता खाना खान लाग्यो, अब आमा भाउजू ड्याडीले चाहिँ खाइसक्नु भयो। तँलाई मिठो भएन र? अनि अझ अर्को नै हानिदिनुपर्छ कि है मोमो? के गर्ने हो?
खाँदा होला नि छ एक प्लेट।
के गर्ने मोमो खाइदिउँ? हँ यो नखाने मोमो?
खानु भन न।
खानु
के नखाने भनेर तैँले?
लाउनु लाउनु
हँ के नखाने भनेर तैँले खास? के अँ गरेर तैँले? ए नखाने भनेको? खान त खा त। खा, म त भात खान लाग्छ यत्रो न। भात धेरै हुन्छ नि त आमा, भात यत्रो धेरै हुन्छ नि त।
हजुर।
मोमो त यहाँ छ, यी अर्को प्लेट पनि छ यहाँ मोमो।
ए
ल ल ल खा। यो
तातो भयो।
त हो हँ लाउनु यो भात आमा ज्यादा हो काम
धेरै हुन्छ। ड्याडीले खानु खान्न के
त खान्छस् त भात? ल खान त थोरै। के ड्याडीले
ड्याडीले पानी धेरै हाल्नु भयो क्या, गिली गिली भयो।
भातमा धेरै पछिको, तर मासु चाहिँ मिठो बनाउँछ त्यसले। ल त्यही अब खाना खान्छु क्यारे। मौसम के भए भयो भने त आज त गेड्याङ र गुडुङ गरेर आकाश कराएर धमिलो न धमिलो पानी पर्ला जस्तो। फेरि बजाएको 2 बजिरहेको भर्खरै, 2 बजी नै यस्तो छ नि। बाबु डरायो भर्खरै त, डराइस्?
होइन।
हँ ऊ 3 बजे घन्टी हाने
3 बजे साह्रो 3
3। ऊ ल्याउनु न त हेलमेट, जा भित्र गएर बस्छ, यसो यसो मारिदिनु अनि लाइन साइन यसो छुट्याएर डेन्जर गेडाङ गुडुङ गरेर गयो।
ल
म त भित्र पसेँ जुत्ता लाउँदा लाउँदै सु लाएर चाहिँ अब म निस्किन लागेको छु। सु लाएर चाहिँ अब म निस्किन लागेको छु। सु लाएर चाहिँ अब म निस्किन लागेको छु। के शब्द शब्दमा लिरिक्स निक्लिन्छ। ठुलो हेलमेट क्या, फुल हेलमेट। पानी पऱ्यो भने बिजोग हुन्छ हेलमेट लगाएर के चाबी इन my pocket.
कुनी साथी
ल ओके बाई, चस्मा पर्दैन। ल अब चाहिँ म निस्किन्छु। अनि विनोद पनि कपाल काट्दैछ भन्दै थियो क्यारे। अब कपाल त काट्नुपर्छ जस्तो लाग्दैन मेरो चाहिँ, दारी चाहिँ फाल्नुपर्ने हो। दारी त मेरो हप्तै दिनमा फाल्नुपर्छ, हप्तामा दुईचोटि त्यस्तो हुन्छ। तर कपाल पनि मैले आज त यताउति मिलाएर त आयो, कपाल चाहिँ काट्दिनँ। त्यही हो, यस्तो छ आज वेदर।
2,000 years later.
म चाहिँ अहिले मार्केट चोक गएर पनि घर फर्किँदैछु। यस्तो डेन्जर भयो आजको मौसम। अघि पानीको थोपा नै हान्दाखेरि फेरि कहिले काहीँ ट्याप्या ट्याप्या परेर निधारमा हेर्नु वेदर अगाडि पानी पर्ला जस्तो भएको नि टक्क लाएर। अनि त्यसपछि पानी पर्ला जस्तो लाग्यो, अनि डर लाएर म त अनि फर्किदिएको घर। अहिले फेरि पानी पऱ्यो भने बिजोग हुन्छ नि त, के हुन्छ बाइक पनि धोएर चाहिँ लिक्क तल बाइक पनि माटै माटो हुन्छ, भएन अन्त भर्खर भर्खरै चिप्राउनु पऱ्यो। अन्त पानी पर्ला जस्तो भएको वेदर। अब त आइपुग्यो घर, घर जाँदै थिएँ अनि उहाँ चाहिँ पनि बाहिरै हुनुहुँदो रहेछ। बाबु ओइ खाजा खाइस्?
खै त हजुर
खाजा खाइस्? खाँदै हो? यसले यस्तै गरिदिन्छ कि बोल्दै बोल्दै इग्नोर हानिदिन्छ नि झ्याउ लाग्छ। ल आन्टी भन्नु है, बोल्दिँदै बोल्दिँदै मुन्टै उता फर्काएर बसिदिन्छ नि झ्याउ लाग्नु। पानी आयो आएन फ्रेस भनेको त नि नुहाउनु पनि पाएन बिहान यार, बिहान नुहाउँछु भनेको आजकल त बिहान बिहान नुहाउँछु होइन, आजकल होइन जाडो महिना नुहाउँथेँ म बिहान बिहान। अब झुटी सुन्ने होला यो त, तर गरिब महिना चाहिँ नुहाउँछु म बिहान बिहान, फेरि अब जिउ चिलाउँछ अनि त्यसपछि त्यो भएर चाहिँ घर मम आमा के गर्नु हो आची हुरी बतासै आउला त भएको नि ए प्रभु। अनि त्यसपछि एउटा कुरो के, यो जुत्ता लाउन चाहिँ दामी मजा, तर खोल्न झ्याउ के, अरू जुत्ता भयो भने त यस्तो खप्प खोल्न सकिन्छ नि त, यो चाहिँ एलेक्स, ओ एलेक्स के गर्दै हो? सबै तल हुँदो रहेछ त, के गर्दै हो?
ल छोपेको छ पानी पनि झर्दिएन।
सबै तल त पानी छैन, तल त पानी छैन। यहाँ आइज बाबु, यहाँ आइज, यो लिएर जा, चापी लिएर जा। लडिस केही हुन्न, अलिअलि त लड्नुपर्छ। फ्ल्यासै चप्पल दिने एउटा फ्ल्यासै बाल्नुपर्ने बेला भएछ यार, भ्याउँदै भ्याएन झन्। पानी आएको त? ओहो अँ तलै झारेर राखिदिएको छु ड्याडी। अब नुहाउन त अब के सकिहाल्ला, के नुहाउने र अब नुहाउँदा नुहाउँदै पानी परिदियो भने त। आमा के गर्नुभयो? लौ लौ छिटो गर्नु लौ। ओहो ढेँडै उडाल्न भएर आयो त तपाईँले त, पन्यु सन्यु ट्याक्क मिलाएर 1-2 सय रुपियाँ हानिदिउँ, 1-2 सय रुपियाँ हानिदिउँ कि आमा, 1-2 सय रुपियाँ हानिदिउँ
ल बाबा हामी जस्तै भयो।
है, हान्ने यस्तै भएको त नि। लौ त लौ, म सुप धुन्छु फ्रेस हुन्छ। वाउ पिङ्कवाला साबुन राख्ने भाँडा, वाउ। ल यहाँ पिम्पल आएछ फेरि यार, यहाँभन्दा माथि आयो भने चाहिँ झ्याउ हो कि होइन, नत्र फरक पर्दैन मलाई, फरक पर्दैन। के अरे त?
यहीँ बसिरह, यहीँ बसिरह।
ल यो समातेर गीत गिदाइदिए त एउटा, म यहाँ मुख सुक्दिन्छु है। दुई तिनवटा गीत गिदाइदिए पहिले न सन्चो सन्चो
हामी सन्चो छ, तपाईँ सन्चो हुनुहुन्छ? खाना खानुभयो? हामीले नि खाना खाइसक्यौँ। अनि आमा चाहिँ यता हुनुहुन्छ, दाजु ऊ त्यता लट्ठी ए दाउरा चिर्नु भयो।
दाउरा चिर्नु हो।
म चाहिँ यही छु। अनि मम्मी चाहिँ यता हुनुहुन्छ।
मान्छे हो।
अनि के भन्छ, सल्लाह धुपैले सानो बिउजायो तिमी
यतिले भ्याइयो कि त?
चाहियो।
ल लास्टमा भ्याइसकेपछि के गर्नुपर्छ? के गर्नुपर्छ?
पछि बिस।
बिर्से होइन, नमस्ते गर्नुपर्छ, तेरो बिर्से भन्छस्।
नमस्ते।
ल त्यो मुख सुक भयो यार, अब खाजापान त छैन होला है? के छ?
मोमो खानु।
मोमो त्यो त म यहाँ बनाएर एकछिन है अहिले किन चल्नु पर्यो, निकालेर बाहिर राखिदिन्छ नि थाहा पाउँछ को होला चाहिँ। त्यही त, अब चाहिँ म टक्क पल्टिन्छु एकछिन अनि खाजा खान्छु। एकछिन पल्टेर बसी त्यसपछि अहिले चाहिँ भोक लाग्ला जस्तो भयो। अनि बाहिर यस्तो वेदर भए, पानी परेर हावाहरू चलेर यताउति भए, तर काम चाहिँ चलिरहेको छ फेरि। यता हाम्रो जेसिबी भर्खर यहाँ थियो बाहिर, जेसिबी अहिले पनि घ्याएर घुँ गर्दै चलिरहेको, काम चाहिँ जसरी नै अगाडि बढ्नु पऱ्यो, अरू कुरा चाहिँ थाहा छैन। ल हेर्नुहोस्, काम चाहिँ हुनु पऱ्यो। मौसम यस्तो छ, ट्र्याक्टरदेखि वेदर हेर्न यस्तो पानी पऱ्यो अघि झन् हावा हुरी चलेर यस्तो भएको थियो, हेर्नु निल्केर ड्याङ्की ड्याङ फुटेको थियो आकाशले पनि। तर काम चाहिँ रोकिनु भएन। अन छुट्टी हुन्छ त अन टाइम नै, टाइममै छुट्टी। त्योभन्दा पानी पर्यो, असिना पर्यो, हावाहरू चल्यो भनेर रोकिनु चाहिँ भएन, अन टाइम नै छुट्टी हुनु पऱ्यो। त्यस्तो खालको सिस्टम चाहिँ यता चाहिँ। ल हेर्नुहोस्, ल्याम झुड भयो नि त बाबु। ल यिनभित्र फोटो छ मकै मोमो छ भने जस्तो लाग्यो बाबु, मोमो छ भने जस्तो लाग्यो। खै कति ए होइन त अहिले त आएर अचार हाल्दा चाहिँ नि आयो भयो। भयो भर्खर सर्केछु कस्तो लाएर अनि फेरि सर्किने हेर। त्यही अब त्यस्तो छ क्या, अब कहीँ जाने भने त जानु त छैन, तर पनि पानी परेन नि त, जाने भए पनि कति निस्किनु मिलेन क्या अरे। त्यही अब आजको लागि भिडियो पनि म यति गरिदिन्छु। त्यसो भए सबैजना राम्रोसित बस्नु होला। अब हावाहरू चल्ने पानी पर्ने सिजन छ क्या अरे होइन त, अब राम्रोसित बस्नु होला। अनि त्यसपछि इभिनिङ भएपछि चाहिँ घरमै थपक्क, बाहिर बाहिर हिँड्यो भने त्यो पानीले सताउँछै सताउँछ जसरी, त्यही भएर चाहिँ अलिकति बी अलर्ट होइन त। ल यिनभित्र गडेङ गुडुङ गरेँ तर अलिक तर्सिनलाई फेरि। त्यही होला आजको लागि भिडियो पनि दिनुहुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भन्दै आजले म बिदा लिन्छु। हस् त, जय नेपाल। ए ल ल हरिस फेरि होइन त, ल भन ल भन।